Children's Day. फेरि पनि एकपल्ट ह्याप्पी चिल्ड्रेन्स डे। र आज विशेष महत्त्वपूर्ण दिन, नानीहरूको दिन, यो 14 नोभेम्बर चिल्ड्रेन्स डे को रूपमा मनाइन्छ। र चिल्ड्रेन्स डे किन मनाइन्छ, के कारणले मनाइन्छ भन्ने कुरो अघिबाटै हाम्रो शारदा मिसले संक्षेपमा भनिसक्नु भएको छ र मैले भनिरहनु नपर्ला है, नानीहरू भनिरहनु पर्छ। र पछाडिबाट एकदमै हल्ला हुँदैछ है, याद गर है, याद गर है। र आज हामी बाल दिवस मनाउनको निम्ति हामी भेला भएका छौँ। र आजको यो सेलिब्रेसनमा, चिल्ड्रेन्स डे सेलिब्रेसनमा जति पनि पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयको शिक्षक शिक्षिकाहरू उपस्थित हुनुहुन्छ, अशिक्षण कर्मचारी वृन्दहरू उपस्थित हुनुहुन्छ, उनीहरूलाई मेरो तर्फबाट अभिवादन टक्राउँदै न्यानो स्वागत गर्दछु। अनि आज बाल दिवसको उपलक्ष्यमा जति पनि नानीहरू 5 टु 12 का नानीहरू आज उपस्थित भएका छन्, उनीहरूलाई मेरो तर्फबाट न्यानो माया। कस्तो माया अरे? न्यानो माया। र यहाँ सुन है, अब किन मनाइन्छ भन्दाखेरि चाहिँ सुन, आजको दिन चाहिँ 14 नोभेम्बर चाहिँ हाम्रो भारतको सर्वप्रथम प्रधानमन्त्री स्वर्गीय जवाहरलाल नेहरूको जन्म दिवसको रूपमा चाहिँ आज चिल्ड्रेन्स डे मनाइने गरिन्छ। त्यो सबैलाई विदित भएको कुरो हो है। र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आजको दिन चाहिँ हामी मनमा चिन्ता नराखेर, नानीहरूले विशेष गरेर हेर है, बोझ नराखिकन स्वतन्त्र रूपले अनुशासित भएर आजको जुन चाहिँ भन्नुहुन्थ्यो कि नानीहरू चाहिँ हाम्रो देशको भविष्य हो। नानीहरू चाहिँ के अरे? हाम्रो देशको भविष्य हो। र यसैले उहाँलाई चाहिँ नानीहरूले अनि सबैले पनि उहाँलाई चाहिँ चाचा नेहरू भनेर प्यारसँगले उहाँलाई चाहिँ चाचा नेहरू भनेर सम्बोधन गर्थे। याद राख है, अझै पछाडिबाट अझै हल्ला हुँदैछ। उहाँको भनाइ के थियो भन्दाखेरि चाहिँ जसरी आजको पौधा चाहिँ भोलिको वृक्ष बन्दछ, त्यसरी नै आजको नानीहरूले चाहिँ भोलिको देशको निर्माण गर्दछ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, अथवा उहाँको जुन चाहिँ भनाइ थियो के थियो अरे? आजको पौधा चाहिँ भोलिको के बन्दछ? वृक्ष बन्दछ। त्यसरी नै आजको नानीहरूले चाहिँ भोलिको देश र राष्ट्रको के गर्दछ? निर्माण गर्दछ भनेर उहाँको भनाइ थियो। र आजको दिन नानीहरूले यो नसोच्नु कि मिठाई खाएर, खानापिना खाएर, मोज मस्ती गरेर मात्र आजको दिन चाहिँ मनाइँदैन, यो कुरो नसोच्नु, बुझ्यो बुझेन? तर के भन्दाखेरि चाहिँ आजको दिनले चाहिँ के याद दिलाउँछ भन्दाखेरि चाहिँ तिमीहरू सबैले जति पनि नानीहरू छन् तिमीहरूले चाहिँ के गर्नुपर्छ? मेहनत गर्नुपर्छ भन्ने कुरो बुझाउँदछ, याद दिलाउँदछ। यो कुरो चाहिँ याद राख्नु नानीहरू, कुरो बुझ्दैछ? साह्रो धुलो भयो यहाँनिर हेर त। आम्मा। प्रत्येक नानीको भित्र कुनै न कुनै ट्यालेन्ट छुपेर बसेको हुन्छ। नानीहरूको भित्र कुनै न कुनै प्रतिभा अर्थात् कुनै न कुनै विशेषता हुन्छ। कसैमा कलाकारिताको विशेषता हुन्छ भने कसैमा वैज्ञानिक हुने विशेषता हुन्छ, अनि कसैमा नेता हुने विशेषता हुन्छ। र अझै धेरै त्यस्तो ट्यालेन्टहरू नानीहरूको भित्र लुकेको हुन्छ। र तिमीहरू भित्र भएको जुन चाहिँ ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई चाहिँ तिमीहरूले के गर्नुपर्छ? बुझ्नुपर्छ। याद राख है, त्यो ट्यालेन्टलाई चाहिँ के गर्नुपर्छ अरे नानीहरू? बुझ्नुपर्छ। अर्थात् तिमीहरू भित्र भएको जुन चाहिँ प्रतिभा छ, त्यो प्रतिभालाई चाहिँ तिमीहरूले स्वयं आफूले नै जान्नुपर्छ अनि त्यो ट्यालेन्टलाई चाहिँ, त्यो प्रतिभालाई चाहिँ के गर्दै जानुपर्छ? निखार्दै जानुपर्छ। जसरी हामीले पेन्सिल तिखा।